हेलो, नमस्ते एभ्रिवान। आज फेरि निमा पब्लिकेसन 2081 BLE class 8 health education health सब्जेक्टको अङ्ग्रेजी र नेपाली माध्यममा मोडेल क्वेसन सेट 1 लिएर फेरि आइसकेको छु। कृपया सबैजनाले मोडेल क्वेसन सेट 1 को राम्रोसँग प्र्याक्टिस गर्नुहोला र तयारी गर्नुहोला। अब क्लास 8 को निमा पब्लिकेसनको बिएलई सब्जेक्ट हेल्थबाट रहेको सेट 1 मोडेल क्वेसन सेट 1 को एक्सर्साइज जति पनि दिएको छ मोडल क्वेसन सेट 1 मा सबैको आन्सर भन्न गइराखेको छु। आन्सर तपाईहरूले अङ्ग्रेजी र नेपाली माध्यममा पाउनुहुनेछ। परीक्षामा चाहिँ समय 2 घन्टा रहने गर्छ र जम्मा अङ्क 50 मार्कको रहेको हुन्छ। ग्रुप एमा रहेको छ सबै प्रश्नहरूको उत्तर दिनुहोस्। ग्रुप एमा रहेको छ अति छोटो उत्तर आउने प्रश्नहरू, very short answer questions. Very short answer questions 10वटा question रहनेछ र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छ। क्वेसन नम्बर 1 मा रहेको छ, क्वेसन नम्बर 1 मा रहेको छ, क्वेसन नम्बर 1 मा रहेको छ स्नायु कोष भनेको के हो? What is a nerve cell? Answer रहेको छ इङ्ग्लिसमा a basic functional unit of the nervous system. A basic functional unit of the nervous system is called nerve cell. यहाँ is called nerve sale लेखेको छैन, यहाँ मेन जुन पोइन्ट छ त्यो यहाँ लेखिएको छ, आफूले पनि यहाँ थपेर लेख्न सक्नुहुन्छ। नेपालीमा स्नायु प्रणालीहरूको आधारभूत कार्य इकाइलाई नर्भ कोष भनिन्छ। नर्भ कोष भनिन्छ भनेको स्नायु कोष, नर्भलाई स्नायु भनिन्छ। क्वेसन नम्बर 2 मा रहेको छ सामुदायिक स्वास्थ्य केलाई भनिन्छ? एक वाक्यमा लेख्नुहोस्। What is community health? Write in a sentence. Answer रहेको छ इङ्ग्लिसमा कम्युनिटी हेल्थको the well being of a community including physical, mental and social aspects. Nepali answer भइहाल्यो, समुदायको समग्र स्वास्थ्य जसमा शारीरिक, मानसिक र सामाजिक पक्षहरू पर्दछन् त्यसलाई नै सामुदायिक स्वास्थ्य भनिन्छ। इङ्ग्लिसमा the well being of a community including physical, mental and social aspects. यहाँ तपाईँहरूले यसरी पनि भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, community health is the well being of community including physical, mental and social aspects. Question number 3 मा रहेको छ कुपोषण केलाई भनिन्छ? एक वाक्यमा लेख्नुहोस्। What is malnutrition? Write in a sentence. Answer रहेको छ इङ्ग्लिसमा a lack of proper nutrition caused by not having enough to eat or not eating the right things. Nepali answer रहेको छ पर्याप्त पोषणको कमी, आवश्यक खाना नपाएर वा सही खाना नखाएर हुने अवस्था, त्यो अवस्थालाई भनिन्छ कुपोषण। पर्याप्त पोषणको कमी, आवश्यक खाना नपाएर वा सही खाना नखाएर हुने अवस्थालाई कुपोषण भनिन्छ। A lack of proper nutrition caused by not having enough to eat or not eating the right things is called malnutrition. अब क्वेसन नम्बर 4 मा रहेको छ यौन प्रसारित सङ्क्रमण कस्तो सङ्क्रमण हो? What type of infection is sexually transmitted infection? यसको आन्सर रहेको छ इङ्ग्लिसमा infection spread through sexual contact. नेपालीमा रहेको छ यौन सम्पर्कबाट सर्ने सङ्क्रमणहरू। क्वेसन रहेको छ यौन प्रसारित सङ्क्रमण कस्तो सङ्क्रमण हो? यौन प्रसारित सङ्क्रमण यौन सम्पर्कबाट सर्ने सङ्क्रमणहरू हुन्। क्वेसन नम्बर 5 मा रहेको छ यौनिकता भनेको के हो? यौनिकता भनेको के हो? What is sexuality? Answer रहेको छ इङ्ग्लिसमा अ पर्सन, इङ्ग्लिसमा रहेको छ a person sexual feeling, thoughts and behavior towards other. नेपालीमा रहेको छ व्यक्तिगत यौन भावना, विचार र अरूप्रति व्यवहार गर्नुलाई यौनिकता भनिन्छ। A person's sexual feeling, thoughts and behavior towards other is called sexuality. Question number 6 मा भनेको छ, गर्भनिरोधका दुईवटा अस्थायी साधनहरूको नाम लेख्नुहोस्। Write the names of any two temporary devices of contraception. Answer रहेको छ इङ्ग्लिसमा कन्डम्स, बर्थ कन्ट्रोल पिल्स। नेपालीमा कन्डम, बर्थ कन्ट्रोल पिल्सलाई भनिन्छ गर्भ निरोधक चक्की। क्वेसन नम्बर 7 मा भनेको छ, छातीको व्यायाममा सर्वप्रथम के गरिन्छ? What is done first in chest exercise? Answer रहेको छ इङ्ग्लिसमा warm up, likely arm movements or stretching. नेपालीमा पहिला वार्म अप, सम्भवतः हातको चाल वा स्ट्रेचिङ। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, मकरासनले कुन कुन अङ्गमा सहयोग पुर्याउँछ? Which organs does Makarasana help? Answer रहेको छ इङ्ग्लिसमा, आन्सर भइहाल्यो, इङ्ग्लिस आन्सर रहेको छ helps the back, spine and digestive organ. नेपालीमा रहेको छ ढाड, मेरुदण्ड र पाचन अङ्गहरूलाई सहयोग गर्दछ। क्वेसन नम्बर 9 मा रहेको छ, नेपाली कलाको सुरुवात कहिले भएको हो? नेपाली कलाको सुरुवात कहिले भएको हो? When was Nepali sculpture started? यसको आन्सर रहेको छ Nepali sculpture started during the Licchavi period, which lasted from the 4th to 8th century AD. Nepali मूर्तिकला लिच्छवी कालमा सुरु भएको थियो, जुन चौथो शताब्दीदेखि आठौँ शताब्दीसम्म चलेको थियो। क्वेसन नम्बर 10 मा रहेको छ, दिइएको चित्र सृजनात्मक कलाको कुन कार्यसँग सम्बन्धित छ? Which activity of creative arts does the given figure belong? तपाईहरुलाई म फिगर देखाउन गइराखेको छु, तपाईहरुले हेर्दै हुनुहुन्छ। यो पिक्चर दिएको छ र क्वेसन भनेको छ, दिएको चित्र सृजनात्मक कलाको कुन कार्यसँग सम्बन्धित छ? Which activity of creative arts does the given figure belong? यसको आन्सर रहेको छ the given figure belongs to the creative art activity of graphic design or print making. The given figure belong to the creative art activity of graphic design or print making. Group A जम्मा 10 वटा क्वेसन सकिसकेको छ। अब सम्मुख ग्रुप बीमा रहेको छ छोटो उत्तर आउने प्रश्नहरू, सर्ट आन्सर क्वेसन। र यसमा पनि 10 वटा क्वेसन रहन्छ र प्रत्येक क्वेसन 2-2 मार्कको हुनेछ। ग्रुप बीको पहिलो क्वेसन रहेको छ 11 नम्बरमा, पुरुष प्रजनन प्रणालीको चित्र बनाउनुहोस्। Draw a picture of the male reproductive system. तपाईहरुले हेर्दै हुनुहुन्छ, यो हो मेल रिप्रोडक्टिभ सिस्टमको पिक्चर। यसरी तपाईहरुले पिक्चर कोर्नुपर्ने हुन्छ र त्यसको लेबल पनि गर्नुपर्ने हुन्छ। यसमा देखाइएको छ, तपाईहरुले हेर्दै हुनुहुन्छ। यो भइहाल्यो मेल रिप्रोडक्टिभ सिस्टम। अब क्वेसन नम्बर 12 मा रहेको छ, डिम्बाशयले के काम गर्छ? What do the ovaries do? यसको आन्सर रहेको छ प्रोड्युस एग्स एन्ड हार्मोन। ओभरीले एग र हार्मोन प्रोड्युस गर्छ। कुन कुन हार्मोन प्रोड्युस गर्छ भने एस्ट्रोजन र प्रोगेस्टेरोन हार्मोन प्रोड्युस गर्छ। अन्डा उत्पादन गर्छ र हार्मोन एस्ट्रोजन र प्रोजेस्टेरोन उत्पादन गर्दछ। क्वेसन नम्बर 13 मा रहेको छ, चित्र हेरेर ठूलो मस्तिष्कका कार्यहरू लेख्नुहोस्। Look at the picture and write down the Function of cerebrum. यसको आन्सर रहेको छ इङ्ग्लिसमा control voluntary movement, senses and cognitive function, thinking, memory, etc. नेपालीमा रहेको छ स्वैच्छिक चाल, इन्द्रियहरू र संज्ञानात्मक कार्यहरू, सोच, स्मृति आदि नियन्त्रण गर्दछ। क्वेसन नम्बर 14मा रहेको छ मानसिक स्वास्थ्यको परिचय दिनुहोस्। Introduce mental health. Answer रहेको छ इङ्ग्लिसमा emotional, psychological and social wellbeing affects thinking, feeling and acting. त्यस्तै यसको नेपाली आन्सर रहेको छ भावनात्मक, मनोवैज्ञानिक र सामाजिक कल्याण सोच, अनुभूति र कार्यलाई असर गर्छ। यो भइहाल्यो मानसिक स्वास्थ्य परिचयको सानो परिचय, जुन तल तपाईहरूले आन्सरहरूले हेर्नुभयो। यसले अझै तपाईहरूले थपेर अझै लेख्न सक्नुहुन्छ। यहाँ भनेको सानो अंश मात्र देखाएको थियो। अब क्वेसन नम्बर 15मा भनेको छ कवाजमा सतर्क कसरी गरिन्छ? यसका तरिका छोटकरीमा उल्लेख गर्नुहोस्। How is attention performed in drill? Mention its ways in brief. यहाँ छोटो आन्सर रहेको छ इङ्ग्लिसमा standing still, feet together, body straight, eyes forward, arms and side. नेपालीमा रहेको छ खुट्टा एकसाथ राखेर, शरीर सिधा, आँखा अगाडि, हात छेउमा राखेर स्थिर उभिने भने यस्तो आन्सर रहेको छ। यसलाई चाहिँ आफ्नो भाषामा मिलाएर अझै ठुलो गरी लेख्न सक्नुहुन्छ। यहाँ भनेको जुन आन्सरको जुन मेन हो पोइन्ट चाहिने त्यो भनेको यहाँ लेखिएको छ। बाँकी यसलाई ल्याङ्ग्वेजमा चाहिँ सेन्टेन्स मिलाएर अझै ठुलो गरी लेख्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 16मा रहेको छ। 16मा भनेको छ तपाईँको आफ्नो घर र विद्यालय नजिक रिले खेल खेल्ने ठाउँहरू छन्। रिलेका कुनै दुई प्रकारका नाम लेख्नुहोस्। What relay races are there nearby your home and school? Name any two types of relay games. Answer रहेको छ this depends on the local area. यो भनेको जुन लोकल एरियामा डिपेन्ड गर्छ हैन, किनभने यहाँ आन्सर उल्लेख गरेको छैन। अब तपाईँको एरियामा कस्तो खालको छ त्यस्तो खालको लेख्नु होला। अब जस्तै कस्तो हुनसक्छ भने 400 रिले हैन, 400 मिटर रिले हुनसक्छ, सटल रिले हुनसक्छ, 3 लेग रेस हुनसक्छ। नेपालमा के छ भने यो स्थानीय क्षेत्रमा निर्भर गर्दछ। अब यहाँ यो तपाईँहरूले लेख्नु परेन, यो स्थानीय क्षेत्रमा निर्भर गर्दछ, यो मैले लेखेको छु। अब तपाईँहरूको एरियामा कस्तो खालको छ त्यो यहाँ लेख्ने हो। अब जस्तै उदाहरणमा कस्तो हुन्छ भने यसमा कस्तो हुन्छ भने 400 मिटर रिले हुन्छ, सटल रिले हुन्छ, 3 खुट्टे दौडहरू हुन सक्छ। क्वेसन नम्बर 17 मा रहेको छ दिएको चित्रमा कुन प्राणायाम देखाएको छ? यस प्राणायामका कुनै दुई फाइदा उल्लेख गर्नुहोस्। Which pranayama has been shown in the given figure? Mention any two advantage of it. यहाँ स्क्रिनमा यस्तो पिक्चर देखाएको छ र यो पिक्चर हेरेर यो कस्तो किसिमको प्राणायाम हो त्यसको दुईवटा फाइदा लेख्न भनेको छ। यसको आन्सर रहेको छ इङ्ग्लिसमा the image show Kapalbhati pranayama. यो इमेजले कपालभाती देखाएको छ र यसको दुईवटा फाइदा के छ भने cleanses respiratory system. Kapalbhati helps to clear the airway and improve lungs infection. अर्को रहेको छ energize the body. It generates heat and invigorates the nervous system. Nepali answer रहेको छ दिएको फोटोमा कपालभाती प्राणायाम देखाउँछ। दुईवटा फाइदा रहेको छ श्वास प्रश्वास प्रणालीलाई सफा गर्छ। कपालभातीले श्वास नली सफा गर्न र फोक्सोको कार्य सुधार गर्न मद्दत गर्छ। शरीरलाई ऊर्जा दिन्छ। यसले गर्मी उत्पन्न गर्छ र स्नायु प्रणालीलाई बलियो बनाउँछ। क्वेसन नम्बर 18 मा रहेको छ हार्मोनियमको स्वर लिपिमा कुन स्वर कुन सप्तकको हो भनेर कसरी छुट्याउन सकिन्छ उल्लेख गर्नुहोस्। Mention how it is possible to distinguish which vowel belongs to which octave in Swaralipi of harmonium. Answer रहेको छ इङ्ग्लिसमा by the notation system use. Example, dots below or above the notes indicate lower or higher octaves. Nepali answer रहेको छ प्रयोग गरेको नोटेसन प्रणालीद्वारा उदाहरणका लागि, नोटहरू तल वा माथि थोप्लाहरूले तल्लो वा उच्च अक्टेभहरू सङ्केत गर्दछ। क्वेसन नम्बर 19 मा रहेको छ, स्थानीय लोक बाजाले हाम्रो मौलिक परम्पराको प्रवर्धन गर्छ भन्ने भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। Illustrate the statement with an example that local folk instrument promote our original tradition. English answer रहेको छ, the use of traditional drum like the dholak in Nepali festival connect people to their cultural heritage and celebrate generation of tradition. त्यस्तै नेपालीमा रहेको छ, नेपाली चाडपर्वहरूमा परम्परागत ढोल जस्तै ढोलकको प्रयोगले मानिसहरूलाई उनीहरूको सांस्कृतिक सम्पदासँग जोड्दछ र पुस्तादेखिको परम्परालाई मनाउँदछ। क्वेसन नम्बर 20 रहेको छ। 20 मा रहेको छ, तपाईँको गाउँघरमा मेला, पर्व र उत्सवमा गाइने कुनै एक स्थानीय गीत लेख्नुहोस्। Write any one of the local song that is sung in fair, festival and celebration in your village or community. यहाँ आन्सर रहेको छ इङ्ग्लिसमा के लेखिदिएको छु भने, this will vary greatly depending on the specific location. It could be a folk song related to a harvest, a religious song, a love song, etc. I cannot provide a specific song. यो विशेष स्थानअनुसार धेरै फरक हुनेछ। यो फसलसँग सम्बन्धित लोकगीत, धार्मिक गीत, प्रेम गीत आदि हुन सक्छ। म एउटा विशिष्ट गीत प्रदान गर्न सक्दिनँ यहाँ। अब यहाँ के भनेको छ भने, तपाईँको गाउँघरमा मेला, पर्व, उत्सवमा गाइने कुनै एक स्थानीय गीत लेख्नुहोस् भनेको छ। गीत लेख्न भनेको छ। अब तपाईँहरूको स्थानीय अब गाउँघरमा होइन, अब मेलामा हुनसक्छ, पर्वमा हुनसक्छ, कुनै उत्सवमा हुनसक्छ, अथवा जस्तै के हुन्छ भने असार महिना जब खेतमा धान रोप्ने बेला पनि महिलाहरू गीत गाउने गरिन्छ, अथवा मेला, पर्व, उत्सव जहाँ जुन आफ्नो स्थानीय ठाउँमा गाउँघरमा जुन गीत गाइन्छ त्यो गीत यहाँ लेख्न भनेको छ। यहाँ गीत लेख्नुहोला। ग्रुप बी पनि सकेको छ। अब ग्रुप सीमा रहेको छ लामो उत्तर आउने प्रश्नहरू, लङ आन्सर क्वेसन। पाँचवटा क्वेसन आउँछ, एउटा क्वेसन 4 मार्कको, जम्मा पाँचवटा क्वेसन जम्मा 20 मार्कको। क्वेसन नम्बर 21 मा रहेको छ, ग्रन्थि प्रणालीको परिचय दिई नलीयुक्त ग्रन्थीको वर्णन गर्नुहोस्। Give an introduction to the glandular system and describe endocrine gland. Answer रहेको छ, the glandular system is a network of organ that produce and release hormone that regulate various bodily function. Endocrine glands are ductless glands that secrete hormone directly into the bloodstream. They play a crucial role in growth, metabolism, reproduction, and overall development. Examples include the thyroid, pituitary, and adrenal glands. नेपालीमा त्यस्तै रहेको छ। ग्रन्थि प्रणाली भनेको विभिन्न शारीरिक कार्यहरूलाई नियमित गर्ने हार्मोन उत्पादन र जारी गर्ने अङ्गहरूको सञ्जाल हो। इन्डोक्राइन ग्रन्थीहरू नली नभएका ग्रन्थीहरू हुन् जसले हार्मोनहरू सिधै रगतमा स्राव गर्दछन्। तिनीहरूले वृद्धि, चयापचय, प्रजनन र समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। उदाहरणमा थाइराइड, पिट्युटरी र एड्रेनल ग्रन्थीहरू पर्दछन्। क्वेसन नम्बर 22 मा रहेको छ, ठुलो मस्तिष्कका कार्यहरू लेखी छोटकरीमा व्याख्या गर्नुहोस्। Write down the functional of the cerebrum and explain briefly. Answer रहेको छ, the cerebrum, the largest part of the brain, is responsible for higher level cognitive function. It control voluntary movements, interprets sensory information, sight, hearing, touch, etc., and is involved in thinking, memory, problem solving and language. It's divided into two hemisphere, each with specialized function. नेपालीमा रहेको छ, मस्तिष्कको सबैभन्दा ठुलो भाग सेरेब्रम उच्च स्तरको संज्ञानात्मक कार्यहरूको लागि जिम्मेवार छ। यसले स्वैच्छिक चालहरू नियन्त्रण गर्दछ, संवेदी जानकारी, दृष्टि, श्रवण, स्पर्श आदिको व्याख्या गर्दछ र सोच, स्मृति, समस्या समाधान र भाषामा संलग्न हुन्छ। यो दुई गोलार्धमा विभाजित छ। प्रत्येकको विशेष कार्यहरू छन्। आन्सर रहेको छ इङ्ग्लिसमा, to prevent malnutrition we should consume a balanced diet with a variety of foods from all food groups. अर्को पोइन्ट रहेको छ, ensure Adequate intake of essential nutrients including vitamins and minerals. अर्को रहेको छ promote breast feeding for infants and young children. अर्को छ provide nutritional supplements when necessary. अर्को रहेको छ educate communities about healthy eating habits and proper food preparation. त्यस्तै यसको अब नेपाली आन्सर रहेको छ, कुपोषण हुन नदिन हामीले निम्न उपायहरू अपनाउनु पर्छ। फर्स्टमा रहेको छ, सबै खाद्य समूहहरूबाट विभिन्न प्रकारका खानाहरू सहितको सन्तुलित आहार उपभोग गर्ने, भिटामिन र खनिजहरू सहित आवश्यक पोषक तत्त्वहरूको पर्याप्त मात्रा सुनिश्चित गर्ने, शिशु र साना बालबालिकाको लागि स्तनपानलाई बढावा नदिने, सरी, बढावा दिने, शिशु र साना बालबालिकाको लागि स्तनपानलाई बढावा दिने। अर्को रहेको छ आवश्यक परेको खण्डमा पौष्टिक पूरकहरू प्रदान गर्ने। अर्को रहेको छ समुदायलाई स्वस्थ खाने बानी र उचित खाना तयारीको बारेमा शिक्षित गर्ने। माथिका सबै बुँदाहरू थियो कुपोषण हुन नदिन हामीले गर्नुपर्ने उपायहरू। हुन नदिनको लागि के के उपाय अपनाउनु पर्छ भने त्यो बुँदाहरू रहेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ, चित्रमा कुन खेलका सिपहरू देखाएको छ? यो खेल खेल्दा अपनाउनु पर्ने कुनै दुईवटा आक्रामक र रक्षात्मक सिप उल्लेख गर्नुहोस्। Which game skill have been shown in the figure? Mention any two offensive and defensive skill of each to be considered while playing this game. तपाईहरूले स्क्रिनमा पिक्चर हेर्दै हुनुहुन्छ। आन्सर रहेको छ इङ्ग्लिसमा, the image show a volleyball game in progress. अफेन्सिभमा रहेको छ spiking, powerful hit to score, setting, precise ball placement for attack. डिफेन्सिभमा रहेको छ blocking, intercepting opponent's spike, digging, preventing ball from hitting the ground. नेपालीमा रहेको छ, छवि भनेको पिक्चर अथवा चित्रले भलिबल खेल भइरहेको देखाउँछ। आपत्तिजनक के छ भने स्पाइकिङ, स्कोर गर्न शक्तिशाली हिट, सेटिङ, आक्रमणको लागि सटिक बल प्लेसमेन्ट। रक्षात्मक रहेको छ अवरुद्ध, विपक्षीको स्पाइक अवरोध गर्दै खन्ने, बललाई जमिनमा ठोक्नबाट रोक्न। क्वेसन नम्बर 25 मा रहेको छ, प्राकृतिक दृश्यको कुनै एक स्वरूपको सफा चित्र कोर्नुहोस्। Draw a neat portrait of a natural view. प्राकृतिक दृश्यको कुनै एक स्वरूपको सफा चित्र। आन्सर तपाईहरूले तल हेर्दै हुनुहुन्छ। यो भनेको प्राकृतिक दृश्यको एक स्वरूपको सफा चित्र रहेको छ। तपाईहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यस्तै सफा चित्र एउटा प्रकृतिको यस्ता खालको क्वेसन आयो भने यस्तै सफा चित्र कोर्नुपर्ने हुन्छ। सेक्सन ए, बी, सी का सम्पूर्ण क्वेसनहरू सकिएको छ। Thank you, thank you for watching. Please like, comment, share and subscribe. तपाईहरूले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईहरूले लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला र भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। यसमा कुनै मिस्टेक पनि हुनसक्छ। यदि मिस्टेक भयो भने तपाईँहरू पनि कमेन्ट बक्समा दिनुहोला। आगामीको भिडियोमा त्यो मिस्टेकहरूलाई सुधार्नेछु। र आफ्नो चिने जानेको साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला कि उहाँहरूलाई पनि परीक्षाको तयारी गर्न सजिलो हुन सक्छ। र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र फेरि अर्को भिडियो लिएर आउनेछु। आजको लागि यति। हस्त, धन्यवाद।